संसदका दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसबीच सत्ता सहकार्य गर्ने सहमतिसँगै नयाँ सरकार बनेपछि सत्ता विमुख भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यति बेला ओली सरकार ढालेर देउवालाई प्रधानमन्त्री बनाउन लागेको र आफू सरकारमा सहभागी हुन लागेको चर्चा हुन थालेको लामो समय बितिसकेको छ। यद्यपि यो चर्चाले निरन्तरता पाइरहेको छ। प्रचण्ड जसरी हुन्छ ओलीलाई असफल बनाउन चाहन्छन्, अर्थात् ओली नेतृत्वको सरकार ढालेर आफू सरकारमा सहभागी हुन चाहन्छन्। उनी देउवालाई प्रधानमन्त्री बनाएरै भए पनि सरकारमा सहभागी बन्ने रणनीति बुनिरहेका छन्। यद्यपि उनी सफल भने हुन सकेका छैनन्। जुन दिन काङ्ग्रेसले प्रचण्डको प्रस्तावलाई स्वीकार गर्नेछ त्यो दिन ओली नेतृत्वको सरकार ढलेर फेरि नयाँ सरकार बन्नेछ, अर्थात् प्रचण्डको सत्तामा सहभागी हुने सपना पूरा। ओली नेतृत्वको सरकार ढाल्ने प्रयास सुरुवातीदेखि नै गर्दै आएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको योजना त्यो दिन सफल हुनेछ जुन दिन काङ्ग्रेसले उनको प्रस्तावलाई स्वीकार गर्नेछ, अर्थात् एमाले अध्यक्ष ओलीसँगको सम्बन्धमा जुन दिन देउवाको दरार, देउवा र ओली बीचको सम्बन्धमा दरार नआएसम्म ओली नेतृत्वको सरकार ढल्ने अवस्था देखिँदैन। यद्यपि चर्चा समय समयमा हुँदै आएको भए पनि ओली नेतृत्वको सरकार ढाल्न भने प्रचण्डले सकिरहेको स्थिति छैन। उनी निरन्तर लागिरहेका छन्। बाहिर तत्काल माओवादी सरकारमा नजाने बताइरहेका प्रचण्ड आन्तरिक रूपमा भने प्रधानमन्त्रीको अफर काङ्ग्रेसलाई गरेर ओली नेतृत्वको सरकार ढाल्ने रणनीति बनाइरहेका छन्। यद्यपि यता सत्तापक्ष निकट नेताहरू नै सरकारप्रति असन्तुष्ट रहेको भए पनि देउवाको सम्बन्ध यति बेला केपी शर्मा ओलीसँग बलियो भएकै कारण वर्तमान ओली नेतृत्वको सरकारले निरन्तरता पाइरहेको स्थिति छ। विपक्षी सात राजनीतिक दलले सरकार विरुद्ध संयुक्त रूपमा सङ्घर्षको फायर खोलेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको विपक्षी दलहरूको साझा निष्कर्ष छ। विपक्षीको यो कदमलाई सरकार पक्षले भने सत्ता नपाउँदाको छटपटी भनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन अप्राकृतिक र ओली सरकार अवैधानिक भन्दै कटाक्ष गरिरहेका छन्। प्रचण्ड यति मात्र रोकिएका छैनन्। उनले गठबन्धनभित्रको अन्तर्विरोधका कारण ओली नेतृत्वको सरकार आफै ढल्ने घोषणा नै गरिसकेका छन्। प्रचण्डले संविधान संशोधनको विषयलाई लिएर सत्ता गठबन्धनमा देखिएको सामान्य अन्तर्विरोध र सरकारले अन्तर्राष्ट्रिय समर्थन नपाएको भन्दै सरकार आफै ढाल्ने विश्लेषण समेत गर्दै आएका छन्। उनी प्रधानमन्त्री भएपछि भारत भ्रमण गर्ने चाहना राखे पनि भारतले उनलाई निम्त्याउन चासो नदिएको परिदृश्यका कारण प्रचण्डले यो विश्लेषणसँग सहमत हुने पनि प्रशस्तै भेटिन्छन्। यही विश्लेषणका आधारमा सरकारमाथि दबाव बढाउन अध्यक्ष प्रचण्डले विपक्षी दलहरूलाई एक ठाउँमा ल्याएर मोर्चाबन्दी गरिसकेका छन्। तर के यो मोर्चाबन्दीले वर्तमान सरकार ढल्छ त? अहिले राजनीतिक वृत्तमा यही प्रश्न चर्को रूपमा उठिरहेको छ। अध्यक्ष प्रचण्डले सरकार आफै ढल्छ पनि भनिरहनु भएको छ। अर्कोतिर उहाँले सरकार ढाल्न विपक्षीहरूको मोर्चाबन्दी पनि बनाइरहनु भएको छ। राजनीति विश्लेषक प्राध्यापक लोकराज बरालले भन्नुभयो, विपक्षी मोर्चासँग अहिले नै सरकार ढाल्न सक्ने क्षमता नभएको उनको निष्कर्ष छ। विपक्षी दलहरूले सरकार काम कारबाहीलाई लिएर खबरदारी गर्नु स्वाभाविक भए पनि आजै सरकार ढल्छ र भोलि नै सरकार ढल्छ भनेर भन्नुमा कुनै तथ्य र आधार नभएको राजनीतिक विश्लेषकहरूले तर्क पनि गरिरहेका छन्। उनका अनुसार सरकार ढल्न वा ढाल्न 275 सदस्यीय प्रतिनिधि सभामा बहुमत सांसद विपक्षमा हुनुपर्ने, तर तत्काल विपक्षमा त्यो संख्या पुग्न सक्ने सम्भावना नदेखिएको पनि बुझ्न सकिन्छ। प्रचण्डले विपक्षी मोर्चामा 80-81 सांसद होलान्, तर त्यतिले सरकार ढल्ने स्थिति नै छैन। अहिले राजनीतिक वृत्तमा विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेका छन् कि प्रचण्डको योजना अनुसार ओली नेतृत्वको सरकार ढल्छ त, अर्थात् यद्यपि प्रचण्ड ओली नेतृत्वको सरकार ढाल्न सफल हुन्छन् कि हुँदैनन् भन्ने किसिमको चर्चा अहिले निरन्तर राजनीतिक वृत्तमा भइरहेको छ। उसो त प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पूर्व प्रधानमन्त्री प्रचण्ड खनिँदै आएका छन्। उनले सुरुवातीदेखि नै यो वर्तमान सरकार केही भ्रष्टाचारीहरूलाई जोगाउनका लागि, बिचौलियाहरू, भूमाफियाहरूलाई संरक्षण गर्नका लागि बनेको भन्दै आरोप लगाउँदै आएका छन्। अर्थात् यो वर्तमान केपी ओली नेतृत्वको सरकार अप्राकृतिक, असंवैधानिक ढङ्गले प्रतिगमन लाद्नका लागि बनेको सरकार भन्दै पनि आएका छन्। तर यसको बचाउमा सत्ता पक्षका नेताहरूले भने ओलीको बचाउ गरिरहेका छन्, अर्थात् सरकारको बचाउ गरिरहेका छन्। उसो त लामो समय बितिसक्दा पनि सरकारले जनतालाई डेलिभरी दिन सकेको अवस्था छैन अथवा जनतालाई विश्वस्त पार्ने गरी काम गर्न सकेको स्थिति छैन, जसका कारण नेपाली जनतामा निराशाहरू बढ्दै गएको छ। सरकारको आभास समेत जनताले गर्न पाएको स्थिति छैन। वर्तमान केपी ओली नेतृत्वको सरकार बनिसके पछाडि कसैलाई आँखा कसैलाई पाखा, सानालाई ऐन ठुलालाई चैन अथवा सत्ता पक्षका निकटहरूलाई छानी छानी उम्काउने र विपक्षीहरूलाई छानी छानी मुद्दा लगाउने, झुट्टा मुद्दाहरू लगाएर गिरफ्तार गर्ने र जेलसम्म हाल्ने, अर्थात् सरकार विरुद्ध बोलेकै भरमा पनि धेरैले गिरफ्तार गरेको यो पहिलो इतिहास भएको सम्मको चर्चा पनि अहिले राजनीतिक वृत्तमा भइरहेको छ, जसको प्रतिनिधि पात्रका रूपमा जसको शिकार बनी मेडिकल व्यवसायी समेत रहेका सामाजिक अभियन्ता दुर्गा प्रसाई, अर्थात् यो सरकारले आफ्ना निकटका सत्तापक्ष निकटका नेताहरूलाई जस्तो सुकै अपराध गर्दा पनि, जति ठुलो भ्रष्टाचार काण्डमा बसिँदा पनि संरक्षण गर्दै आएको आरोप प्रमुख प्रतिपक्षी दलले लगाउँदै आएको छ। विशेष गरी नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका प्रतिपक्षी दलहरूले सरकारको आलोचना निरन्तर गरिरहेका छन्। वर्तमान केपी ओली नेतृत्वको सरकार आफ्ना पार्टीका नेताहरूलाई जोगाउने र विपक्षीहरूलाई खेद्ने काम गरिरहेको आरोप लगाउँदै आएका छन्। अर्थात् विशेष गरी सहकारी ठगी प्रकरणको कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई यो सरकारले गरेको व्यवहारप्रति धेरै राजनैतिक दलका नेताहरू, राजनीतिक विश्लेषक, कानुन व्यवसायीहरूले समेत सरकारको कार्यशैलीप्रति निन्दा गरे। जसरी रवि लामिछाने प्रति मात्रै राज्य केन्द्रित भयो सहकारी ठगी प्रकरणको कुरा गरिरहँदा आफ्ना सत्तापक्ष निकटका ठुला ठुला सहकारी ठगी प्रकरणमा मुछिएका नेताहरूलाई चोख्याउने तर रवि लामिछानेलाई मात्रै बटम लाइन बनाएर खेद्ने काम भयो भन्ने सम्मको आरोप पनि गृहमन्त्री र स्वयं प्रधानमन्त्रीमाथि लागेको छ। तर सरकार पक्षका नेताहरूले भने यो सत्ता विमुखको छटपटी अर्थात् ठगहरूलाई बचाउने अभियानका रूपमा पनि विश्लेषण गरिरहेका छन्। यद्यपि एमाले काङ्ग्रेसका नेताहरूले जसरी रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिए पछाडि उनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेका विषयमा उनलाई ठग नै हो भनेर करार गरिरहेका छन्, यो निश्चय पनि कानुन विपरीत छ। तपाईँलाई के लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला।